फोटोको क्वालिटी घट्छ अरे, वाट्सएपमा हालिदिनु पर्ने अरे।
उल्टो उल्टो
मुन्द्रामा पक्रेर झ्याम्म बजाउनु पर्ने। करङहरूको चाहिँ राम्रै मर्मत गर्छ यसले होइन। एक्साइटेडमा आएर बेलुकैसम्म सघाउँछु भनेर बोलिहालेँ होइन।
पापा पैसा दिनुहोस् मलाई, पापा खाने भन्नु न।
यी पापै दिन्छु लु, पैसा चाहिँ दिन्न। दुईटा मध्ये एउटा।
स्कुल जाने बेला भयो।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। हामी चाहिँ परिवारलाई नै अहिले मार्गीले साह्रो पारिरहेछ होइन, हुन्छ नि, रुगा मार्गी एकपछि एक हुँदै सरिरहेछ क्या। सुरुमा मलाई भेटेको थियो, त्यसपछि मेरो बोजूलाई भेटेको थियो होइन। हुँदा हुँदा हिजो राति त मेरो छोरीलाई पनि भेटेर एकदम साह्रो भयो होइन। 11 बजी राति चाहिँ म तलतिर होइन, अनि नानाकोमा चाहिँ दबाई लिनु गएँ, ज्वरोको दबाई। त्यो हाम्रोमा थिन त थियो होइन, अनि त्यो डेट एक्सपायर भइसकेको रहेछ। अनि त्यो भएको कारणले चाहिँ म चाहिँ दबाई लिनलाई रातारात तल जानु पऱ्यो क्या। 11 बजी राति म दबाई गएर चाहिँ लिएर चाहिँ खुवाइनँ पो त अन्तिममा फेरि। नानी सुतिरहेको थियो, अनि मन्ताले पनि भन्यो भरे उठेपछि, ए उठेपछि अरे फेरि मतलब भरे साह्रो भयो भने खुवाउँ भन्यो होइन। अनि त्यही भएको कारणले अब सुतिरहेको थियो, अनि त्यसलाई झर्को लाग्छ होला भनेर हामीले उठाएनौँ पनि होइन। अनि त्यसपछि त्यो त्यत्तिकै सुतेकै सुतेकै भयो। बिहान उठ्दाखेरि चाहिँ ज्वरो चाहिँ ठिक भइरहेको थियो होइन। अनि रुगाले चाहिँ च्यापेछ त्यसलाई पनि। हुँदा हुँदा तिनजनालाई भेटिसक्यो, अब एक दुईजना बाँकी छ, उनीहरूलाई पनि बिस्तारै भेट्छ नै होला होइन। यो रुगा मार्गी अहिले जहाँ त्यहीँ रहेछ क्या। अनि हाम्रोमा मात्रै होइन, सोधेको यताउति लगभग केटाकेटीहरू सबैलाई भेटिरहेको रहेछ होइन। केटाकेटी त के ठुलो मान्छेलाई त यसरी भेट्छ। अनि त्यो भएको कारण मलाई चाहिँ अलिक सन्चो भइसक्यो होइन। त्यो अलिअलि सासा सुसु त हुन्छ नै अफकोर्स होइन। त्यही हो। अनि आजको भ्लग पनि जस्ट बिहानैबाट रातभरि यस्तो डेन्जर पानी पऱ्यो हजुर। यो बर्खा लाग्यो कि अब त काममा जानै पाइएको छैन हौ। साँच्ची भनेको घरमा यति साह्रो बसाइ हुँदैछ मेरो आजभोलि। अनि दिनहरू कटाउनै गाह्रो हुँदैछ क्या, के गरेर कटाउनु होइन, अल्छी मात्रै लाग्छ। अनि घरमा पनि काम पनि हुँदैन होइन। अनि त्यही भएको कारणले फेरि गर्मी कस्तो छ त होइन। अनि बर्खा लाग्यो हजुरहरू, अनि काम पनि त्यस्तै हो, घरमै खाँदै पो बसिरहेको छु हौ म त। अनि त्यही हो, अलिअलि भुँडी लाग्नु पो थालेको जस्तो अनुभव हुँदैछ त मलाई। यो भुँडी भन्ने चिज भन्दै मन पर्दैन, यही लाग्यो भने त खत्तम हुन्छ। सिक्स प्याक देखिनु पर्ने ठाउँमा फ्यामिली प्याक देखियो भने त खत्तम हुन्छ त गाइजहरू होइन। अनि त्यही हो। अनि मेरो दरबार चाहिँ यस्तोवाला छ है हजुरहरू। दरबारै भन्नु पर्ने होइन, अब दरबारै पनि भिडियो गरेको पनि आफ्नै हो। त्यही हो। 1500 लगाएर अनलाइनमा अर्डर गरिदिएर मगाएको सामानको हालत यस्तो छ। त्यति मात्रको 1500 होइन, थुप्रै चिज थियो, तर खोइ कता कता छ, उथुल पुथुल थाहै छैन। अनि त्यही हो। जस्तो अहिले चाहिँ हामी चिया सिया खान आँटेको होइन। Welcome everyone in my vlog.
हजुर, Good morning.
सारा? सारा यता हाई गर न त, हातले हातले।
साथीहरू भन्नु न
हाई साथीहरू, साथीहरू होइन, अङ्कल आन्टीहरू, फुपा मुमाहरू।
अझ होइन।
ए welcome.
चिया सेलिसक्यो तेरो लागि।
अनि अब भनेको चाहिँ हामी त्यही हो, चिया खाने। अनि मैले हिजो यहाँ लिएको छु हौ यो। अर्को अर्को खान्थेँ, त्यो नानीले फेरि सबै सकेछ। मेरो पनि फेभरेट त्यही थियो र तिमीले खाएछौ, अब ठिकै छ, खाऊ। एनिवे मुमालाई चाहिँ अनि त्यहाँनिर किन भुइँमा हेला गरेको?
मुमा भुइँमै बस्छ नि।
यो डोनटहरू दिएन मुमालाई? आमामा चिया के साह्रो हालिदिएको?
बेबी यहाँनिर के हो त्यो? मुमाले निकाल्नु न।
नानी।
खोइ चम्ची।
खोइ साराको सकेको? ए यहाँ रहेछ। अब बिहानीको सुरुवात बम पाउरोटीबाट ल।
खासमा त खाएको त यस्तो खानुपर्ने हो नि।
तर ग्यास्ट्रिक हुन्छ नि मैले त।
यो त मैले कहिले बोलेको थिएँ हिजो नि।
म्याउ म्याउलाई दिनु तल, म्याउ म्याउलाई।
सरी।
सरी चोप्ने होइन।
यो यस्तो मनै पर्दैन खिचेको।
हुनुपर्ने।
जानु पर्यो, आमाले हिजो अस्ति ल्याएको छ 200।
पर्दैन भरे ल्याउनु।
अब यही नानी पऱ्यो नि, पोहोरदेखि खुवाउने बानी।
त्यहाँ डोरामा छ त, त्यो खुवाउनु नि पहिले।
मम्मी गुलियो छ।
भयो।
चिया खाने पैसा देन 10।
ए यस्तो छ है। यति यति म लान्छु।
खोइ मलाई 20 रुपियाँ दिनु।
सबै पैसा दिएर।
नानीलाई दिनु, छोरा पैसा माग न पापालाई। पापा मलाई पैसा दिनुहोस् भन्नु।
अहिले नउल्काऊ है।
दिनु अरे हौ लु, थमाइदिइहाल्नु।
तिमीले माग्दा पो दिन्न, त्यसले माग्यो भने त दिइहाल्छु।
ऊ माग्दैछ त, छोरा पैसा दिनु कि नदिनु पापाले हजुरलाई? ऊ हात थाप्दैछ।
हजुर यो खानु हुने?
पैसा दिनुहोस् भन्नु न।
अनि के चाहियो?
पैसा भन्नु न। पापा पैसा दिनुहोस् मलाई, पापा खाने भन्नु न।
यी पापै दिन्छु लु, पैसा चाहिँ दिन्न।
दिनुहोस् भन्नु।
कस्तो पैसा चिन्ने भएको हौ अहिले नै।
तर माग्दैन पो यो त अहिले त्यति उसलाई छैन क्या।
ल दुईटा मध्ये एउटा।
ल, सबै भयो।
गोजीमा हाल्नुहोस्। हजुरको गोजी कहाँ छ?
दुइटै लाग्यो।
होइन गोजी अरे, गोजी छैन। मामुलाई दिनुहोस्, मामुलाई दिनुहोस्, मामु राखिराखे
पापालाई नदिने हो छोरो? ममा लुकाउँछ पो त।
दिन्न अरे, कसलाई पनि नदिने।
कि मुमालाई राखिराखे?
जे गरे धेरै रजाइ छ।
मामुले बस्नु है।
म भुकेमै रमाउँछु अब। छोरीले त 20-40 रुपियाँ पकेट खर्च मैले राखेको थिएँ, त्यो पनि हिँडाइदियो। मेरो डेक्ची ड्राइभरको हालत हजुरहरू यो वाला छ है। भन्दा पनि पानी कति छ, धन्न पानी रहेछ।
अनि हुन्छ।
भरे एक दुई गाठी ल्याउँदा हुन्छ है पानी त। सो अनि अहिले चाहिँ मैले चिया सिया पनि खाइसकेँ, त्यही हो होइन। अनि बुढीले चाहिँ धन्दा गर्दैछ, म चाहिँ घाँस काट्नलाई हिँडेँ हजुरहरू। अनि अब भनेको चाहिँ छोरीलाई तयार गरेर ऊ चाहिँ स्कुलतिर लाग्छ होइन, किनकि खानासाना खाजापानी अघि नै भइसक्यो उनीहरूको चाहिँ, हाम्रो चाहिँ बाँकी छ होइन। अनि त्यही हो हजुरहरू। मेरो छोरी चाहिँ आज हल्का बिरामी बिरामी छ, त्यही भएर आमाले चाहिँ हुन्छ नि स्कुलमा अरू बेला चाहिँ 12 बजी खाजा लिन आउँथ्यो, तर आज चाहिँ एकैचोटि उता उतै क्यान्टिनमै खाजाहरू किनेर खुवाउने भन्दै थियो होइन। एकैचोटि छोरीलाई पर्खेर भरे 4 बजी मात्रै आउँछ होइन, किनकि अब बिरामी बिरामी छ, भरे फेरि साह्रो भयो भने त तनाव हुन्छ नि त। अनि त्यही भएको कारणले चाहिँ त्यसलाई पर्खेरै ल्याउँछ अरे, ठिकै छ होइन। त्यो ज्वरो आउँदै छोड्दै गर्दै थियो, अनि त्यो मार्गीको सुरुवात भएर पनि होला अलिकति समस्या भइरहेछ। अनि म चाहिँ यहाँनिर छरछिमेकमा टाँकीको घाँस काट्न लगाएको होइन, टाँकीको केराको के के को हुन्छ यतातिर। यति चाहिँ फाइदा छ है हजुरहरू, घाँसहरू चाहिँ काट्न पाइन्छ अलिअलि, आफ्नो जग्गा नभए पनि त्यस्तो छ ल। सो फाइनली अनि मैले घाँस चाहिँ ल्याइसकेँ होइन, त्यही हो। अनि यो घाँसलाई चाहिँ अब अहिले नहाल्ने, किनकि अहिले हल्का हिलो हिलो छ, अलिक एकछिनमा सुकेपछि चाहिँ घाम लागेपछि निकाल्ने बाख्रा होइन। अनि त्यसपछि बाख्रालाई चाहिँ टाट्नामै घाँस खुवाएर राख्छौँ। अनि उतातिर त्यो बाँझोतिर अलिअलि पगा लगाइदिन्छौँ। त्यति भएपछि तिनीहरू अगाइहाल्छ, धेरै छैन, दुइटा त छ बाख्रा, भेडा सानो तिनवटा त, त्यो चाहिँ छिमेकीको भेडा हो क्या, हाम्रो भेडा होइन फेरि। आजको हाम्रो अर्ग्यानिक सब्जी होला होइन आमा, फर्सीको मुन्टा र लट्टे साग। ल यी ओठहरूले छाकैपछि मासु नखाने त होइन नि, खान नखोजेको त होइन नि, तर त्यसै भन्नु चाहिँ भन्छ, तर स्वादे जिब्रो छ फेरि मेरो यो ओठहरू नि।
त्यस्तैहरू खायो भने चाहिँ राम्रो।
मन्दा स्कुल जाने बेला भएन? स्कुल जानलाई तयारी हो सारा? हो भन न, हो भन।
हजुर भन्नु, हजुर पापा।
फेरि एकचोटि गाएर सुनाउ त छोरो, स्कुल जाने बेला भयो गाउ त।
स्कुल जाने बेला भयो। खै छोरो,
छिटो भन्नु त नानी।
ल नानी सिसी आयो भने केले पुस्नु अरे?
कम्ताको लाटा भएको छ, क्यामेरा तेर्सापछि बोल्दैन बोल्दैन।
छोरो सिसी आयो भने केले सिसी पुस्नु अरे? किली किली गर्नु?
ल छोरो, अब पापा र छोरो बाई बाई गर्ने बेला भयो। आम्मामा हेर न,
स्कुल जाने बेला भयो। खै
हाँसी हाँसी आऊ क्यामेरा देखेर लजाएको।
खै हाँसी।
आम्मा
स्कुल जाने बेला भयो। अनि bye bye dear friends, see you tomorrow. के के भन्नुहुन्छ अरे मिसले? भन्नु त ल, के भन्नुहुन्छ अरे? ल सुनाउ त मामुलाई, ल सुनाउनु त, के भन्नुहुन्छ अरे?
किन यो कपाल चाहिँ फेरि रिटर्न उतै तल लगेर यस्तो बटारिदिएको?
छोडिन छोडिन, नछोड्नु न त्यतिखेर।
ए ल हात मिलाई मिलाई पापा र छोरो भुलाउनु पर्छ त्यसलाई टाउकोबाट।
छोरो छोरो 10सम्म 1 2 3 भनिदियो त ल, पापालाई सुनाइदियो त। होइन 1 2 3 हौ, 10सम्म। 7 8 खै 9 10। ल अनि होइन अब उयो के अरे तारा बाजे जहिले भन्नु त ल।
सिक्दैछ।
अनि
ल लैजाऊ लैजाऊ ल, यसले सम्झी सम्झी गाउँदैछ।
छोरो
Sit down.
छोरो
ल गुड बाई। अहिले चाहिँ अनि हामी यहाँ सुँगुर खोरमा छौँ होइन। हाम्रो चाहिँ अनि एउटै अस्ति यो सुँगुर तपाईँहरूले चिनिहाल्नु होला। अनि यो वाला चाहिँ बुच्चा, यसको चाहिँ आज हाम्रो फोपाबाट मर्मत कार्यक्रम हुनु आँटेको छ होइन। त्यही हो, यो धेरै नै अब बदमास गर्ला जस्तो यसले सङ्केतहरू देखाउन थालिसक्यो होइन, हुन्छ नि। यो चाहिँ बदमास हुन्छ, त्यही भएर यसलाई चाहिँ बेलैमा मर्मत गर्नुपर्ने भएको छ।
होइन, एउटा त अनि संस्थाको सुँगुर पो।
यो अस्ति फ्रीमा बाँडेको थियो,
त्यो हाम्रो पनि नाम टिपाएको रहेछ अस्ति बुहारीको त्यो होइन।
यो मरिहाल्यो भने क्षतिपूर्ति पाइने हो बाबा कि के हो? यो कानको कुण्डलको अर्थ चाहिँ
मऱ्यो भने अब दिन्छ होला नि।
कि हामीले दिनुपर्ने त होइन होला नि उल्टो त।
पर्दैन।
हामीले त पर्दैन
यो वाला क्या, त्यो कुण्डलले अलिक कस्तो कस्तो त्यो जिब्रो नि।
भाइ, त्यसलाई अलग्गै पछाडि तानी निकाल हौ।
ल त हजुरहरू फाइनली अनि हेर्न सक्नुहुन्छ सुँगुरको हालत चाहिँ यो वाला भयो होइन।
हुन्छ नि यो सुँगुरले चाहिँ हजुरहरू धेरै नै दुःख दिएको थियो क्या। आमामामा, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि क्या। हेर्नु नि, त्यही भएर यस्तो कसेको यो तारले दुई तिन स्टेप कसिरहेछ होइन, यताबाट पनि सेफ्टी दिएर यताबाट पनि। आमामा, फुत फुत नाङ्ने क्या यो खोर चाहिँ, यसरी फुत फुत बँदेल जस्तो नाङ्ने, अनि यो खोर भत्काउने ब्राङ बुडुङ क्या। हेर्दा तपाईँहरूले फुच्चे देख्नुभएको होला नि, कति छिप्पेको रहेछ क्या। अघि त्यसको त्यो पाट पूर्जाहरू निकाल्दै गर्दा चाहिँ त्यो फोपाले भन्दै हुनुहुन्थ्यो, हैट त्यो त धेरै छिप्पिसकेको रहेछ यता त्यता भनेर, मतलब त्यो छिप्पिसकेको थिएछ क्या। त्यही त यो सानो हेर्नु नि लाइनमा आइगयो त्यहाँ। अब यसको यो नाङ्ने तागत पनि हुँदैन एकदम, यो अब ठाउँमा आउँछ, नत्र यसले बदमास गर्न सक्थ्यो। एनिवे यो भुनी हो नि त, बुच्चा र भुनी एकै ठाउँमा चाहिँ यिनीहरूले जे पनि गर्न सक्थ्यो नि। तर अब चाहिँ ढुक्क, यो बजियालाई मतलबै हुँदैन, अब यसलाई खानु र सुत्नुको अलावा केही मतलबै हुँदैन होइन। अनि मेरो जो जति भ्युवर दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू पनि फटाहरू बदमासहरू हुनुहुन्छ भने तपाईँहरूको पनि हालत चाहिँ यस्तै बनाउनु पर्छ जस्तो मलाई लाग्छ है। फटा हुनु हुँदैन त, यस्तो पो गर्दो रहेछ त अब। अनि त्यही हो, यसको चाहिँ अनि त्यो पाट पूर्जालाई चाहिँ यता तल फोपाले गाडिदिनु भयो होइन। अनि यो खोरकै त्यो फेदमा चाहिँ खोइ किन गाडेको त्यो कारण होला होइन, किन त्यहीँ भनेको यहीँ गाड्नुपर्छ भन्नुभयो। त्यही हो, होसियार बस्नुहोस् है दाजुभाइ हो, फेरि अलिकति पाट पूर्जाहरू निकाल्ने सक्यो त जिन्दगी। यो त सुँगुर हुनाले पो त मान्छे त सक्यो त यार, अर्थै हुँदैन छोरा मान्छे भएको। त्यही भएर बी केयरफुल, त्यो जथाभावी दुरुपयोग नगर्नुहोस्, सदुपयोग गर्नुहोस् है त ल। अनि अब भनेको चाहिँ त्यही हो, साह्रै छिटो तर गरिदिनु भयो क्या फोपाले, समथिङ 3 मिनटको भित्रमा भयो क्या काम।
कमसेकम एउटा फोटोको भारी चाहिँ दिएको छ।
ल हजुरहरू, मौरी काँडे हात चाट्न पाइन्छ भनेको यही हो।
मेरो झन् माथि माथि सबै दाउरा काटेर बिजोग बिजोग गरेर हिँडेर चोरहरू गर्छ मुखमा।
मान्छे 4-5 जना छौँ, आखिर गिलास किन एउटै मात्रै आयो त?
नेमाङले काटेको नि, हामीलाई त त्यता कहाँ थाहा थियो, पहिलोचोटि गएको।
किनकि फर्स्ट प्रायोरिटी is work. एत आउँदैन के जोस्, त्यही हो। ल यो वाला जान्छ बाबालाई।
धन्यवाद, सुँगुरलाई दाना निकालेकोमा धेरै धेरै।
ए तेरिका त्यसो नभन्नु न, दाना पाटपुर जाऊ। ल अब खाने हो नि त्यो त।
भाइ चिसो ल।
यहाँ हेर्नु न नि छुट्याइहाल्छ अनि मेन अब हेड मिस्त्रीलाई अब उता उसमा सिसामा, हामीलाई चाहिँ स्टिलेमा जे होस्। अहिले चाहिँ म कहाँ जाँदै भन्दाखेरि होइन, मेरो साथी टिकारामको चाहिँ अनि उसको पापाले चाहिँ भकारी बुन्नुहुन्छ नि त घरमा, पापा अनि आमा जे होस् मामा माइजूहरूले, अनि त्यही भएर चाहिँ यहाँनिर अनि बाँस किन्नु भएको रहेछ। सो त्यो बाँस चाहिँ अनि काट्नु बोक्नु खेताला होइन, धेरै त छैन भन्दै थियो, 1-2 घाना कति। अनि अहिले चाहिँ हामी यहाँनिर बाँस काट्ने ठाउँमा आइसक्यौँ होइन, जस यतैतिरको बाँसहरू रहेछ।
मैले पापाले उता
त्योभन्दा अगाडि चाहिँ हुन्छ नि हाम्रो मामाले चाहिँ अघि नै आएर हजुर
सम्झिदिउ त्यत्रो अनि मैले बोलाएको।
ल काम नकास अगाडि अगाडि खानुपर्ने भयो, ठिकै छ।
म त 10 बजी उठेँ त। तर पनि मैले चिसो बुवालाई ल्याइदिइसकेँ, बुवाको रिस मरिहाल्छ।
अब एकछिनमा अब काम त गरिहालिन्छ नि होइन,
अब जति पापाले काट्नु छ त्यति म सार्ने।
खाइसकेपछि गरौँला न होइन, के छ र अब एक्साइटेडमा दिनभरि सघाउँछु भनेर सम्झेको भिडियोमा बोलिहालेँ, भर्सक दिनभरि नपेलोस् है प्रभु प्लिज।
अझै 3 दाना काट्नुपर्ने, अब पर्सि मात्रै भनेको छु, अब खै आज आउनु सक्दैन। नकाट्नु, सुनिल साथी पनि ल्याएको छु त मैले। बोक्छ भने लगिहाल्ने।
ल हजुरहरू, अब भनेको चाहिँ हामी काममा लागिसक्यौँ विथ सम्धि होइन, त्यही हो। अनि यहाँ चाहिँ के मैले थोरै देखेँ भन्दा मान्छे धेरै हतियार थोरै भयो, ठिकै छ, पालो पालो गरौँला होइन, जिउलाई आराम पनि मिल्ने ठिकै छ। अनि यहाँ माथि टुप्पो चाहिँ अड्किरहेको छ यसको होइन, हल्का यसले चाहिँ तनाव दिइरहेछ, तर ठिकै छ, चार चारजनाले तानेर यसको जसरी पनि पाता फर्काइ नै हालिन्छ। ल त हजुरहरू, अनि बाँस बोकाइ चाहिँ हाम्रो फाइनल स्टार्ट भइसकेको छ होइन, त्यही हो। यो सम्धीको बाँसले त्यस्तो दुःख दिइरहेछ होइन, हुन्छ नि यो लामो भएपछि लोड त त्यस्तै हो कि, यो अगाडि पछाडि फिन्तिलिङ हुन्छ क्या, यस्तो यस्तो ढिकी जस्तो हुने। अनि त्यही भएर करङहरूको चाहिँ राम्रै मर्मत गर्छ यसले होइन। एक्साइटेडमा आएर बेलुकैसम्म सघाउँछु भनेर बोलिहालेँ होइन, एनिमे बेलुकैसम्म चाहिँ सघाउनु पर्ने होइन रहेछ। अनि र पनि हजुरहरू हुन्छ नि यस्तो पेलिरहेछ होइन, अघि चिसो खाँदा त आनन्द आइरहेको थियो, हेर्नु न अहिले। फाइनली अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि होइन, यहाँ मङ्गलसिद्धि ट्याक्क बजारमै छु होइन, बिचमा। यो वाला चाहिँ यहाँको भ्यू चाहिँ टक्कसँगले होइन। अनि यताको चाहिँ मेरो घर पर्छ, अनि यो कमला नानाहरूको घर भयो, अनि यो हाम्रो मामाहरूको घर, मेरो मामाको घर होइन। अनि यता चाहिँ उँधो मङ्गलसिद्धि मेन चोक त्यो हो होइन, अनि त्यहाँदेखि उता दमकहरू जान्छ। अनि यो चिटिक्क परेर, चिटिक्क त के भन्नु होइन, हुन्छ नि, म अघि यता उसलाई सघाउन आएको थिएँ नि, त्यो यता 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 आइरहेको छु क्या। अनि साधु होली भन्ने ठाउँ छ त्यहाँ तलतिर होइन, एउटा सिमथार जस्तो पोखरी छ, अनि त्यो ठाउँमा चाहिँ घुम्न जाने भन्ने प्लान भयो क्या केटाहरूमा। अनि त्यही भएको कारणले म पनि घर जाइराख्नु चाहिँ अलिक मलाई पनि अल्छी लाग्यो। अनि केटाहरूकै लुगाहरू यसो टिपेर लाएँ होइन, के कस्तो देखिरहेको छ। हेर्नु न, यो त अघि त्यो बाँस तान्दै लगाएको लुगा हो हजुरहरू। फेरि मलाई भनिनु पनि आउँदैन, यो खोइ सुहाइरहेको छ कि छैन केटाहरूले त, हुन त उनीहरूलाई त्यो आफू भयो अरू त जेसुकै भाँडमै जाए जनता भने जस्तो होला होइन। राम्रो बबाल दाइ अरे, मलाई पो थाहा छैन, मलाई राम्रो देखिरहेको छैन भने मलाई थाहा भइरहेछ, तर मलाई मतलबै छैन होइन। ए गुचीको चप्पल, ए गुचीको अरे के हो फेसन पो लेखिरहेको रहेछ। अनि यो पेन चाहिँ मजाकै छ यो वाला, अनि मैले राम्रो लेखेर लगाइहालेँ, ठिक छ। गाइजहरू यतातिर छ। अनि हामीले चाहिँ यहाँनिर सिटी पर्खिरहेको छौँ होइन महेश दाइलाई, उसको सिटी आज भाँचिने गरी चढ्ने हो होइन सम्झी।
ओइ निक्ल नक्र।
ल आज हाम्रो ह्यान्डसम भतिज पनि जाने भयो होइन विथ फादर।
यहाँ क्याप्चर गर्नु न यहाँ। ओ बुम अरे।
भुम भनेको बुद्ध रहेछ।
बुम बुममा जाने, बुम बुममा।
आउँदैछ भतिजो आउँदैछ।
म फोन गर्दैछु।
आजभन्दा 4 वर्ष अगाडिसम्म सिङ्गल सिङ्गल, तर 5 वर्ष अगाडि चारको भनेको छु, थोरै भनेको छु। म यो भान्साको पैसा हेरेर न डन्डी पर्छ।
हेर्नु न तपाईँको आउटफिट म देखाइदिन्छु।
ल कस्तो अलिकति ह्यान्डसम लुक्समा झिक न यो वाला क्या।
हेलो भुम भुम ल्याउनु न छिटो, मेरो छोरोलाई गाह्रो भयो।
अम्म हेर न।
छिटो भुम भुम ल्याउनु, भुम भुम।
ओए यसमै फोटो यसमै भिडियो आउँछ भन्नु त्यसो त नि एलसी आन्टीलाई त के हो अनि।
झाग न, त्यसो नभन न को कसो। सो फाइनली अनि अहिले चाहिँ हामी लाग्दैछौँ सिटीमा, त्यही हो। अनि हामीले चाहिँ दाइलाई पर्ख्यौँ पर्ख्यौँ, फाइनली अनि सिटी लिएर आइपुग्नु भयो। त्यसपछि अब हामी भनेको चाहिँ लाग्दैछौँ साधु होलीतिर होइन।
सहरमा यस्तै गर्छ नि चुर्दिन।
ल के छ गाइजहरू, हेलो मेरो ह्यान्डसम भान्जा यता रक्तपात, उसकै मैले चाहिँ लुगाहरू लगाएको होइन, यही मान्छेको
रोइला।
रक्तपात अझै पात पनि।
रक्तपात, तिमी वज्रपात।
तिमी चाहिँ गोगुन्द्र
यता ह्यान्डसम आर्य भाइ छ।
दामोदर हौ।
दामोदर बास्तोला हरै त नफेर न फेरे पनि।
मामाले दुई
सो त्यही हो। अनि अहिले भनेको चाहिँ हामी यो चुलाचुली पेल्टीमारी यो शुक्रबारे छेउ आइपुग्यौँ होइन, जस्ट यहाँ यो लोकेसनमा। अनि अब भनेको चाहिँ हामी एकैचोटि त्यतैतिर, अब भनेको चाहिँ हामी त्यतैतिर पुगेर भेट्नेछौँ तपाईँहरूसँग होइन। एनिवे अनि आज चाहिँ के छ भन्दाखेरि मैले चाहिँ बुढीलाई नभनी हिँडिरहेको छु होइन, किनकि दिउँसो भ्लग बनाउने निस्किन्छ भनेर चाहिँ भनेको थिएँ, तर यतै जान्छु एक्ज्याक्टली थाहा थिएन। बाँस तान्नु गएको मान्छे हेर्नु न हजुरहरू, साधु होलीतिर जाने भइयो क्या। फेरि हिँड्नु डुल्नु भने चाहिँ म कति रहरे मान्छे छु, अलिक म त्यही खालको छु क्या, सोकिन खालको मान्छे छु। मतलब सोकिन भन्नाले धनी भन्नु खोजेको होइन, के के खाइराख्ने डुलिराख्ने टाइपको नि, उथुल पुथुल टाइपको, त्यही भएर गइरहेको छु। अनि बुढीलाई चाहिँ मैले भनेको छुइनँ होइन, 4 बजी 4:30 भित्रमा म घर छिटो पुगेँ भने मैले जितेँ, ढिलो पुगेँ भने मैले ल्याङ सहनु पर्ने हुन्छ, हजुरहरू गाली खान्छु। सो त्यही हो। अनि एकछिनमा 4 बजीभन्दा अगाडि पुग्दिनँ जस्तो भयो भने चाहिँ हतार फोन गर्छु, दुःख पुग्छु, बुढी हेर न सिटी बिग्रियो यस्तो भयो भनेर दुःख पुग्छु होइन। बिचरा बुढा भन्ने हो, बिचरा बुढा भन्नेसम्म बनाउँछु क्या। अनि त्यही भएर चाहिँ म निन्जा टेक्निक लगाएर छु। त्योभन्दा अगाडि पुग्यो भने त म फेरि मै हिरो पल्टिन्छु नि, म तिमीले भनेको टाइमभन्दा अगाडि आएँ नि हो भनेर क्या।
के चाहिँ के भन्नु
फाइनली अनि हामी चाहिँ हजुरहरू साधु होली भन्ने ठाउँ आइसक्यौँ होइन। त्यही हो, सिटीबाट जस्ट झरियो। यतातिरको भ्यू चाहिँ यस्तो छ होइन। अनि यहाँनिर चाहिँ स्विमिङ गरे पनि, तर स्विमिङ चाहिँ नगर्ने हजुर, अलिक पानी कस्तो कालो कालो छ क्या। यो फर्स्ट टाइम म चाहिँ आएको, जस्ट त्यहाँ पर फुचे भाइहरू खेलिरहेछ, नाङ्गो त्यही भएर खेलिरहेछ होइन, ढुकुर पानीहरू देखाएर।
खेल्दैछ पापी मान्छे कहाँ खेल्दैछ त्यसरी जुम गर्दै
अनि होइन नि, तिमी जस्तैहरू हेर न, तिमी पनि नाङ्गै खेल्देऊ।
त्यस्तो जुम होइन नि।
भतिजो पनि यहाँ मजा लिँदैछ भ्यूको, केटाहरू चाहिँ अगाडि अगाडि। अनि यस्तै यस्तै छ हजुरहरू, मान्छेहरू आइबस्दो रहेछ क्या अलिअलि अलिअलि। अनि यस्तो टाइपकोहरू यो बसेर अब यो वाला होला नि यस्तो दिने होइन। अब डेमा चाहिँ सिङ्गल यसरी होइन दिने, नाइटमा चाहिँ यहाँनिर अब गर्ल्सहरू लिएर आउँछन् केटीहरू, अनि मतलब केटाहरू यस्तो टक्क राखेर होइन, with my girl, with girlfriend, with best friend त्यो वाला हुन्छ नि त। तर छैन, मैले चाहिँ हावाला गरेर बस्नुपर्छ चाहिँ घरमा बुढी छ होइन, बुढीलाई लिएर अब गरेँ मात्रै हो क्या मेरो चाहिँ। आरुष ल त हजुरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ आई पानको पत्ता, यानि कि I love साधु होली, कमल गाउँपालिका वडा नम्बर 5 सिमले झापा। सो त्यही हो ल, फाइनली यहाँको हाइलाइट जे भने पनि यही हो होइन। अझै हामी वरिपरि घुमेर एक्सप्लोर गर्ने नै छौँ होइन। त्यही हो, मान्छेहरूको चाहिँ योवाला छ भ्यू चाहिँ। अनि त्यही हो, अनि हामी पौडी चाहिँ नखेल्ने होइन, त्यही हो, पौडी कोही नखेल्ने क्या, पानी नै कस्तो हेर्दै घिनै लाग्दो धमिलो छ होइन। एनिवे मान्छेहरू चाहिँ बुलेट बाइकतिर आइरहेको छ होइन, टक्क त्योवाला। तर हामी चाहिँ महेश दाईको सिटीमा आइदिएको। ओइ पौडी खेल्ने हो, पौडी खेल्ने, तर सफाइ रहेछ यार, उयोबाट हेर्दा मात्रै अलिक नराम्रो देखेको रहेछ।
त्यहाँ न बगुवा पानी हो क्या यो भनेको न बगुवा हो क्या।
अनि यहाँनिर चाहिँ यो वाला छ, खोइ हेरौँ भए खेलिहालिन्छ कि।
रोइला।
यो वाला जान्छ भाइ, के रोइला। हाम्रो यो चाहिँ पछि रोइला फेन्सी स्टोर खुल्छ होइन हाम्रो पार्टनरसिपमा। अनि त्यसमा लोगो चाहिँ के हुन्छ भन्दाखेरि यो भेषहरू टी सर्ट अगाडि चाहिँ यो वाला हुन्छ। सो गाइज अनि अहिले चाहिँ हामी यहाँनिर टक्क बसिरहेको छौँ होइन, त्यो गिटीमाथि, गिटीको थुप्रोमा यसरी आनन्दले सन्तुष्टिले बसिरहेको छौँ। भतिजो एकदमै खुसी भएर त्यहाँ खेल्दैछ होइन, किनकि धेरै दिनपछि बाउले घुमाउनु लिएर निस्केको होइन। बाउ चाहिँ अलिकति सिङ्गलै भएर हिँड्नुपर्छ नि त, अझ छोरो आइरहेछ। म छक्कै परिरहेको छु कि कसो उथुल पुथुल भइरहेको दिमागमा होइन, कसरी यो सम्भव पोसिबल टाइपको नि। तर मैले पनि लिएर चाहिँ निक्लेको छुइनँ, स्कुल गयो भने त मेरो चाहिँ त्यही भयो क्या। अनि यो मेरो ब्याकग्राउन्डमा देख्दै गरेको चाहिँ यो मेरै बाइक है भनेर त भन्ने दिन कहिले आउँछ मेरो।
यसरी अरूको हेरेर अमिलिनु मात्रै नो। धन्य बुढाको सिटी थियो र आज आइयो, नत्र आइन्थेन। सिधा कुरो कहाँ आउनु, बाँस तान्नु हिँडेको मान्छे चाहिँ नि कहाँ यहाँ आइपुगेर होइन, उथुल पुथुल जे होस्, तर मजा आइरहेछ है। अनि हामी अलिअलि घुमियो होइन, अझै घुमौँला अब, तर स्पेसल त्यस्तो केही पनि छैन रहेछ क्या। यहाँनिर एउटा पोखरी रहेछ होइन, अनि यस्तै फोटो खिच्नुलाई यसो यो बार बारेको छ, यसमा त के फोटो खिच्नु भन्नु, जस यो त सेफ्टी सुरक्षा हो टक्क। अनि यो बस्ने अघि भने नि तपाईँहरूलाई यो दिएर अब राति दिउँसो त कहाँ होइन। अनि मेन यहाँको हाइलाइट भनेको चाहिँ यही है हजुरहरू, साधु होली लेखेको यो छ नि, यो अत्रो अत्रो अक्षर त्यही हो क्या। सो फाइनली अनि हामी चाहिँ यहाँनिर टोटल्ली डुलिसक्यौँ होइन, हुन्छ नि हामीले ओहोर ओहोर पश्चिम पूर्व उत्तर दक्षिण सबैतिर डुल्यौँ होइन। तर हुन्छ नि दुःखको कुरो हजुरहरू कसैले पनि खर्च गर्ने कुरै गरेन होइन। दोकान चाहिँ यहाँनिर यस्तो छ होइन, अनि बसेर खानुलाई ठाउँ पनि सबै रेडी छ, पैसा कसैले झिकेन क्या, किन अरूभन्दा को भन्दा को कम किन हुने होइन। त्यही भएको कारणले मैले पनि नो। अनि एकैचोटि होइन हाम्रो चाहिँ भरे आमामा यो मान्छेलाई होच झिक है भाइ, तिमी जति नै गर न लाठे। सो त्यही हो। अनि अब भनेको चाहिँ हामी घरतिर लाग्छौँ होइन, हामीले डुलिसक्यौँ टोटल्ली, के टोटल्ली भन्नु, यो एउटा पोखरी रहेछ। अनि अलिकति जे होस् माइन्ड मुड फ्रेस गर्नलाई आउँदा चाहिँ हुन्छ है।
यहाँ हाम्रो तिनजना फोटो खिच्यो
हँ को कसको फोटो खिच्नु
म तिनजनाको त्यहाँ राम्रो आउँछ ल।
होइन, यही बवाल छ। अनि अब भनेको चाहिँ हामी घरतिर फर्किनु लागेको त्यही हो होइन। केटाहरूले चाहिँ हुन्छ नि यो आइफोन भए चाहिँ यही समस्या छ क्या, सानो भए पनि। आमामामा फोटो के साह्रो खिचेको बाफ्रे, म त तर्सेँ क्या।
त्यो अघि भैँसीवाला टिकटक एडिट गर्न आउँछ?
त्यहाँ फोटो खिचाइको पोजिसन हेर्नु न, पर होइन तिम्रै मात्रै मेरो फोनमा गनेको होइन, 59वटा फोटो छ माइलाकै मात्रै।
साउन्ड भएको नौवाला भाइरल हुने भनेको यहाँ सुन्नु, म आफै एडिट गरेँ।
हाल्दिनँ एउटा सिम फेरि खुवाऊ भने मात्रै। अस्ति त पुलमा जाँदाखेरि तपाईँहरूले देख्नुभयो नि, फोटोको क्वालिटी घट्छ अरे, वाट्सएपमा हालिदिनु पर्ने अरे,
यतै बस न, यतै।
उल्टो जग्गा बस्नु नि।
मुन्द्रामा पक्रेर झ्याम्मै बजाउनु पर्ने।
उल्टो कहाँ म
सो त्यही हो। अनि अब भनेको चाहिँ हामी घर फर्किन लागेको होइन। ल गाइजहरू, हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू छ, तिनैजना सिङ्गल हो।
बस्ने चाहिँ राम्रो। म त सिङ्गल है।
एनिवे ऊ पनि सिङ्गलै हो, तर उसलाई सिङ्गल चाहिँ म भन्दिनँ होइन।
छिटो न।
अनि म त अब महा सिङ्गल हो।
अहिले सिङ्गल भन्यो भने त तपाईँहरूको त्यो कमेन्टमा केटीहरू बाँधिरहेको हुन्छ नि।
बाई बाई साधु होली, फेरि फेरि आउँला त भन्छु, आउँदिनँ, खासै मन परेन।
आयो।